संविधान संशोधन गर्नलाई भनेर चाहिँ प्रतिनिधि सभाको निर्वाचन भएको होइन।
जेनजी आन्दोलनको जनादेशको बलमा हामीले अहिलेको संविधान पुनर्लेखन गर्न पाउनुपर्छ भन्ने सोचबाट उहाँहरू अगाडि आउनुभयो।
यो जुन कार्यदल बन्यो, यो कार्यदल कुनै कानुन बमोजिम बनेको कार्यदल होइन।
संविधानको रक्षा गर्नुपर्ने दायित्व लिएर आएको सरकारले संविधानका सबै धारा दफाहरू प्रस्तावना लगायतका आधारभूत
यो सरकार पश्चिमाहरूको सरकार हो भन्ने कुरामा बरु हामी अलमलमा छौँ। जति पनि अन्तर्राष्ट्रिय समाचार माध्यमहरू छन् नि,
आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ, तर आवधिक निर्वाचन भएर एउटा पार्टीले बहुमत ल्यायो भन्ने आधारमा संविधानको संशोधन हुँदैन।
संविधानलाई भत्ताभुङ पार्न खोज्ने, संविधानलाई क्षति पुर्याउने, संविधानलाई सिद्ध्याउन खोज्ने खालको चाहिँ प्रक्रिया हो भन्ने देखिन्छ।
जुन संविधान संशोधनका कुराहरू छन् त्यो निश्चित रूपले देशको गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता।
हाम्रो संविधानमा पनि संविधान संशोधन गर्ने प्रावधान छ। त्यो प्रावधानले नै संविधान संशोधन आवधिक रूपमा हुनुपर्छ भन्ने कुरा त्यो आफैले स्पष्ट पार्छ। प्रधानमन्त्रीको अध्यक्ष सल्लाहकारको अध्यक्षताको कार्यदललाई होइन, सिँगै संसदका सबै तल्लो सभा र माथिल्लो सभाका सबै सांसदहरू तयार भयो भने पनि त्यो गर्न पाइँदैन। सरकार लोकतन्त्रलाई नियन्त्रण गर्न उद्धत देखिन्छ।
यो कार्यदलको बारेमा अघि लक्ष्मण दाईले थोरै सङ्केत गरिसक्नु भएको छ कि त्यो कार्यदल को बनावट हेर्दाखेरि कुनै संविधान कानुनको आधारमा टेकेर भन्दा पनि चाहिँ राजनीतिक दलहरूको प्रतिनिधिको रूपमा रहेको, राजनीतिक दलहरूसँग सहमतिको लागि संवाद गरेर सहमतिको लागि एउटा थलो बनाउन खोजेको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म हेर्दाखेरि राजनीतिक दलहरू 9वटा दलमध्येमा लगभग चाहिँ तपाईँको 7वटा दलले छोडिसकेको देखिन्छ र 7वटा दलले छोडिसकेको देखिन्छ। त्यस कारणले त्यहाँ सायद दुईटा दल बाँकी होला र कर्मचारी साथीहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर राजनीतिक दलहरूको सहमति जुटाउनका लागि अथवा सहमतिको लागि भनेर जो चाहिँ उहाँहरूले जो सुरु गर्नुभएको थियो त्यसमा सहमति जुट्न सकेन। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ संसदमा रहेका राजनीतिक दलहरूको सहमति जुट्न सकेन, संविधान संशोधन सम्बन्धी बहस सम्बन्धी जुट्न सकेन। सायद संशोधनको कुराबाट सुरु भएको भए, केही सर्टेन विषयहरू मात्रै सुरु भएको भए त्यहाँ छलफल हुन सक्थ्यो, बहस हुन सक्थ्यो, कन्टेन्टमा सहमत नभए पनि प्रोसिड्युरमा सहमति पनि हुन सक्थे। तर भयो के त भन्दाखेरि बहस पत्र भनेर जसरी चाहिँ सुरुवात गर्यो त्यो नै असहमतिको सुरुवातको बिन्दु बहस पत्रबाट सुरु भयो। किन त भन्दाखेरि संविधानले यो अहिलेको चाहिँ सरकार भनेर भनेको प्रतिनिधि सभाबाट गठन भएको हो। प्रतिनिधि सभा भनेर भनेको डे टु डे व्यवस्थापकीय कार्य गर्नका लागि, सरकार गठन विघटनसँग जोडिएका कार्यहरू गर्नका लागि र विधेयक निर्माण गर्नका लागि यो प्रतिनिधि सभाको निर्वाचन भएको हो। संविधान निर्माण गर्नलाई, संविधान पुनर्लेखन गर्नलाई, संविधान संशोधन गर्नलाई भनेर चाहिँ प्रतिनिधि सभाको निर्वाचन भएको होइन। प्रतिनिधि सभाले दिएको म्यान्डेट त्यो होइन। त्यस कारणले म्यान्डेटै नरहेको विषयमा उहाँहरूले बहस गर्ने भनेर जसरी बहस ओपन गर्नुभयो, बहस ओपन पनि तपाईँको संविधानका सबै धारा दफाहरू, फन्डामेन्टल विषयहरूलाई लिएर चाहिँ सबै धारा दफाहरू जो ओपन गर्नुभयो त्यो नै संविधान विपरीत कार्य हो, सरकारको तर्फबाट संविधान विपरीत कार्य हो भन्ने देखिन्छ। दलहरूलाई संविधान मान्ने नमान्ने, स्वीकार गर्ने नगर्ने, आधारभूत विषयहरू कति संशोधन गर्ने नगर्ने कुरा दलहरूको आफ्नो स्वतन्त्रताको कुरा हो। तर सरकार चाहिँ त यो संविधान अनुसार बनेको सरकार हो, संविधानप्रति शपथ ग्रहण गरेको सरकार हो। सरकारले त यो संविधानको रक्षा गर्ने दायित्व हो। रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने दायित्व लिएर आएको सरकारले संविधानका सबै धारा दफाहरू, प्रस्तावना लगायतका आधारभूत मूल्य मान्यता लगायतका सबै धारा दफाहरू ओपन गरेर चाहिँ पब्लिकको बिचमा छलफलमा लैजाने, निर्वाचनमा छलफलमा लैजाने, आउँदो स्थानीय तह र प्रदेशको निर्वाचनमा छलफलमा लैजाने, बहसमा लैजाने, राज्यको तर्फबाट त्यो असहमतिका के अरे डकुमेन्ट तयार गरेर त्यो बहसको रूपमा लैजाने भनेर चाहिँ जसरी चाहिँ लानु खोज्नु भएको छ, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि गम्भीर रूपले संविधानमाथिको चाहिँ तपाईँको प्रहार हो। संविधानलाई भत्ताभुङ पार्न खोज्ने, संविधानलाई क्षति पुर्याउने, संविधानलाई सिद्ध्याउन खोज्ने खालको चाहिँ प्रक्रिया हो भन्ने देखिन्छ। यो प्रक्रियामा हाम्रो सहमति हुन सकेन।
र त्यस कारणले गर्दा जब हामीले कुरा छलफल गर्दै गइसकेपछि यो बहस पत्रको तात्पर्य के हो भन्ने विषयमा छलफल गर्दै गइसकेपछि उहाँले चाहिँ तपाईँको फटाफट के भन्नुभयो त भन्दाखेरि चाहिँ सहमति भएको विषय संशोधनको प्रक्रियामा अगाडि बढ्ला, त्यो सरकारको कुरा भए। असहमत भएको विषयको चाहिँ सूची तयार गर्ने, के के असहमत भयो त? गणतन्त्र असहमत भयो, सङ्घीयता असहमत भयो, धर्मनिरपेक्ष असहमत भयो, अनि एवं प्रकारले थुप्रै विषयहरू जे जे असहमत हुन्छन्, असहमत विषय चाहिँ तपाईँको चाहिँ दस्तावेजको रूपमा लगेर चाहिँ सरकारले के गर्ने त भन्दाखेरि बहस गर्ने, व्यापक रूपले जनताको बिचमा लैजाने। भनेपछि त यो प्रक्रियाले के देखाउँछ त भन्दाखेरि संविधान भत्काउने प्रक्रियाको सुरुवात गर्यो, संविधानले नदिएको क्षेत्राधिकार दुरुपयोग गरेर चाहिँ संविधान भत्काउने प्रक्रियाको सुरुवात गर्यो भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा विमति गरेका हौँ र यदि साँच्चैकै संविधान संशोधन गर्न खोजेको हो भने बहसपत्रको शीर्षक खारिज गर, बहसपत्रको शीर्षक खारिज गर, आधारभूत मूल्य मान्यतामा प्रवेश गर्ने छैनौँ भन्ने कुरा क्याबिनेटबाट निर्णय गर र त्यसपछि गएर सहमतिका तपसिलका केही सहमतिका विषयहरू संशोधन गर्नुपर्ने विषयहरू छन् भने त्यो संशोधन गर्ने विषयहरू सर्वदलीय बैठक बोलाएर सदनमा रहेका दलहरूको बिचमा सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति ल्याऊ। विधिमा राष्ट्रिय सहमति लिइसकेपछि अनि व्यवहारमा प्र्याक्टिकली रूपले संशोधनको प्रक्रिया अगाडि बढ्न सक्छ। अन्यथा चाहिँ यो प्रक्रिया अवलम्बन नगर्ने हो भने हामी यसमा सहभागी हुन सक्दैनौँ भनेर चाहिँ मौखिक रूपले डे वानदेखि चाहिँ लगातार भन्दै आयौँ चाहिँ, तर मौखिक रूपले भनेका कुराहरूको कुनै सुनवाई भएन। कुनै सुनवाई नभएको हुनाले अन्ततगत चाहिँ हामीले लिखित रूपमा दिएर चाहिँ अनि त्यहाँबाट बाहिरिने प्रक्रिया भइसकेपछि बल्ल चाहिँ यो विषयमा चाहिँ तपाईँको लास्ट आवरमा आएर उठाए भनेर भन्नुभयो चाहिँ। अनि सुरुमा उठाएका कुराहरू त तपाईँको चाहिँ मिडियालाई चाहिँ त्यहाँ ओपन गरिएन, हामीले सार्वजनिक गरेनौँ, लिखित रूपले सार्वजनिक त गरेनौँ हामीले चाहिँ त। हामीले लिखित रूपले सार्वजनिक नगरेको कारणले मिस्टेक भएको रहेछ भने त्यो स्वीकार गर्न तयारी छौँ, तर चाहिँ बैठकमा त लगातार रूपले उठाउँदै आइरहेका छौँ त्यो कुरा त चाहिँ होइन, त्यो कुरा त लगातार रूपले उठाउँदै आइरहेका छौँ। त्यो कुरालाई डिस्टोर्ट गरेर चाहिँ अहिले अन्तिम समयमा उठाएको भनेर चाहिँ जो भन्न खोजिएको छ त्यो पनि यथार्थ सम्मत होइन। अर्को कुरा संविधान सम्मत हो कि होइन भन्ने कुरा टाइम फ्रेमले कहिले उठाउँदाखेरि संविधान सम्मत हुने, कहिले उठाउँदाखेरि संविधान सम्मत नहुने भन्ने त हुँदैन त। त्यो टाइम फ्रेमले निर्धारण गर्ने विषय त होइन त। टाइम फ्रेम भनेको त प्राविधिक कुरा हो चाहिँ। संविधानको मूल्य मान्यताको कुरा त हिजो भने पनि त्यही हो, गत वर्ष भने पनि त्यही हो, अर्को वर्ष भने पनि त्यही हो। संविधान रहँदासम्म त अगाडि पछाडि जहिले भने पनि कुरा त एउटै हो त। संविधान सम्मत हो कि होइन भन्ने कुरा त जहिले भने पनि कुरा त एउटै हो चाहिँ। त्यसो भएको हुनाले टाइम फ्रेमसँग जोडेर जो डिस्टर्ट गर्न खोजिरहेको छ त्यो पनि बेठिक छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको सुरुदेखि नै अब कतिपय अघि पूर्ववक्ता साथीले उठाउनु भयो कि यो सुरुदेखि नै यो सहभागी नहुँदा बेस हुन्थ्यो दलहरूका प्रतिनिधिहरू भनेर जो भन्नुभएको थियो, दलका प्रतिनिधिहरू कार्यदलको मेम्बरको हैसियतले चाहिँ तपाईँको चाहिँ एउटा विधिवत रूपले गठन गरेको विषय भन्दा पनि सरकारले आह्वान गरे, दलका प्रतिनिधिहरू आह्वान गरे, अनि आह्वान गरेपछि दलका प्रतिनिधिहरू गएर बसे। दलका प्रतिनिधिहरूले नियुक्ति पत्र लिएर चाहिँ कार्यदलको मेम्बर बनेको पनि होइन। त्यस कारणले गर्दा दलका प्रतिनिधिहरू बस्नुको तात्पर्य के हो त भन्दाखेरि संवाद र सहमतिमा सहमति जुट्दै गयो, दलहरूको सहमति जुट्ने कुरा भयो। संवादको प्रक्रियामा सहमति जुट्न सकेन भने दलहरूको सहमति जुट्दैन। अहिलेको प्रक्रिया भनेर भनेको दलहरूको 9वटा दलमध्येमा 7वटा दलको सहमति जुट्न सकेन। यो कुरा घटनाक्रमले क्लियर भइसकेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यही प्रक्रियाबाट हो, यही कुरा गर्नका लागि पनि हामीले कङ्ग्रेस र एमालेका साथीहरूलाई पनि भनेका थियौँ कि कङ्ग्रेसले चाहिँ सुरुमा चाहिँ उहाँले प्रतिनिधि पठाउँछु भनेर भन्नुभएको थियो, तर प्रतिनिधि चाहिँ त त्यहाँ पुगेको थिएन। पछि चाहिँ नेतृत्वको बारेमा क्वेसन उठाउनु भयो। हामीले भने नेतृत्वको क्वेसन भन्दा पनि कन्टेन्टमा छिर्नु पर्यो। संविधान तपाईँ सिद्धिने सिद्ध्याउने र भत्काउने प्रक्रियाको जब सुरु हुन थालिरहेको छ, त्यो सङ्केत देखिरहेको छ भने संविधान रक्षाको लागि त पहल गर्नु पर्यो त, भूमिका खेल्नु पर्यो त भनेर चाहिँ हामीले भनिरह्यौँ, लगातार भनिरह्यौँ। तर उहाँहरूले चाहिँ कुराहरू त कन्टेन्ट त ठिकै ढङ्गले उठाउनु भयो, तर जसरी बहस गर्नु पर्दथ्यो सायद त्यो उहाँहरू चाहिँ त्यति पुग्न सक्नु भएन। एमालेका साथीहरूलाई पनि भनेका थियौँ संविधान सिद्ध्याउने प्रक्रियामा तपाईँहरू त्यहाँ गएर बहस गर्नु पर्थ्यो, छलफल गर्नु पर्दथ्यो भनेर भनेका थियौँ। तर उहाँहरू पनि चाहिँ सुरुका दिनहरूमा प्रतिनिधि जानुभयो, पछिल्लो समयमा चाहिँ उहाँहरू चाहिँ मतलब साइलेन्टली चाहिँ छोडिदिनु भयो, प्रतिनिधि जानु भएन। त्यसैले यहाँ चाहिँ संविधान रक्षाको लागि, आधारभूत प्रश्नहरूको रक्षाको लागि, फन्डामेन्टल इस्युहरूको रक्षाको लागि यो संविधानका निर्माताहरू चाहिँ तपाईँको चाहिँ सबै एक ढिकाबाट लाग्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ।
फेरि पनि हामी के आग्रह गर्न चाहन्छौँ त भन्दाखेरि सबैसँग चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू, धर्मनिरपेक्षका पक्षधर शक्तिहरू, यो समानुपातिक समावेशीका पक्षधर शक्तिहरू र फन्डामेन्टल राइटका पक्षधर शक्तिहरू र न्यायपालिकाको स्वतन्त्रता, संविधानको सर्वोच्चता र प्रतिनिधि सभाको सर्वोच्चताका मूल्य मान्यता जो चाहिँ संविधानका आधारभूत मूल्य मान्यता राख्ने छन्, त यो मूल्य मान्यताका पक्षधर शक्तिहरू चाहिँ राजनीतिक दलहरू फेरि पनि चाहिँ एक ढिक्का भएर चाहिँ यो संविधानको आधारभूत मूल्य मान्यताको रक्षाको लागि चाहिँ एक ढिक्का भएर पहल गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। सबैप्रति हामी त्यो आग्रह गरिरहेका छौँ र सरकारले चाहिँ म्यान्डेट नभएको विषयमा जसरी सरकार जान खोजिरहेको छ, क्षेत्राधिकार नभएको, जनताको जनादेश नभएको कुराको आधारमा जसरी चाहिँ डिस्टोर्ट गरेर जान खोजिरहेको छ, त्यो गम्भीर प्रकारको हुनेछ। त्यसले चाहिँ गम्भीर रूपले मुलुकमा एउटा द्वन्द्व निम्त्याउनेछ, अस्थिरता र अराजकता निम्त्याउनेछ। त्यो अस्थिरता र अराजकता र द्वन्द्वले चाहिँ मुलुकको राष्ट्रिय अस्मिता धर्म सङ्कटमा पुर्याउनेछ, गम्भीर रूपले राष्ट्रिय सङ्कटलाई निम्त्याउनेछ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सङ्कटलाई निम्त्याउने काम संविधानप्रति चित्त बुझेन भन्ने नाममा चाहिँ, संविधानका फन्डामेन्टल कुराहरूप्रति चित्त बुझेन भन्ने नाममा, संविधानको सङ्घीयताप्रति प्रदेशसभाप्रति चित्त बुझेन भन्ने नाममा चाहिँ स्थानीय पालिकाको बारेमा चाहिँ दलीय सिस्टम गर्ने कि नगर्ने भन्ने विषयमा चित्त बुझेन भन्ने नाममा चाहिँ संविधान भत्काउन पाइँदैन। चाहिँ संविधान भत्काउने प्रक्रियाबाट जाने बित्तिकै त्यसले चाहिँ परिणामत चाहिँ राष्ट्र भत्काउने प्रक्रियामा जान्छ, देश भत्काउने प्रक्रियामा जान्छ। देश भत्काउने, राष्ट्र भत्काउने, राष्ट्रिय स्वाधीनतामाथि खेलबाड गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन, यो सरकारलाई पनि छैन, कुनै पनि जनप्रतिनिधिलाई छैन। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रियतामाथि खेलबाड नगरियोस् भन्ने चाहिँ हामी गम्भीर आग्रह गर्न चाहन्छौँ।
प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न नपाउने, कुन अवस्थामा गर्न पाउने भन्दाखेरि बहुमतको सरकार बन्न सकेन भने, दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सकेन भने, अल्पमतको पनि सरकार बन्न सकेन भने त्यो स्थितिमा संसदभित्र कसैले मैले तपाईँलाई विश्वासको मत लिन्छु भनेर भन्दा पनि सरकार बन्न सकेन भने त्यो अवस्थामा मात्रै संसद विघटन हुने यी चारवटा प्रावधान राख्यौँ हामीले। गल्ती तत्त समयका तपाईँको चाहिँ मुख्य मान्छेले गरे, तर दोष हामीले कसलाई दियौँ? प्रणालीलाई दियौँ। 2072 सालमा संविधान जारी भइसकेपछि सुरुमा त नेकपाको 2/3 मेजोरिटीको गभर्मेन्ट त बनेकै हो त। त्यसपछि गएर 79मा जुन निर्वाचन भयो त्यो निर्वाचनले कसैलाई स्पष्ट बहुमत दिएन। हामीले दोष कसलाई लगायौँ भन्नुहुन्छ भने मिश्रित निर्वाचन प्रणालीलाई दोष लगायौँ। मिश्रित निर्वाचन प्रणाली नहुने हो भने त एउटा दलको बहुमत आउँछ नि त। यो मिश्रित निर्वाचन प्रणाली समानुपातिक पनि भयो, प्रत्यक्ष पनि भयो। प्रत्यक्षमा जित्न नसक्नेहरू त समानुपातिकबाट आउने भयो नि त। त्यसैले गर्दाखेरि दोष कसको हो भन्दा मिश्रित निर्वाचन प्रणालीको हो भनेर हामीले मिश्रित निर्वाचन प्रणालीलाई दोष लगायौँ। त्यसलाई संशोधन गर्नका लागि भनेर काङ्ग्रेस र एमालेको बिचमा गठबन्धनको सरकार बन्यो। त्यसको एकसूत्रीय कार्यक्रम के थियो भने संविधान संशोधनका लागि राजनीतिक समीकरण परिवर्तन गरेका हौँ। अहिले पनि संविधानका कतिपय कुरामा संशोधनको आवश्यकता नभएको होइन, आवश्यकता छ, तर त्यसको लिमिट के हुन्छ त भन्दाखेरि संविधान सभाले तय गरेका जुन आधारभूत कुराहरू छन्, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, राज्यको शासकीय स्वरूप र मिश्रित निर्वाचन प्रणालीलाई उहाँहरूले चलाउन पाउनुहुन्न। अहिलेको सरकारले त्यो चलाउन पाउँदैन। तर सरकार सुरुदेखि नै कुन ढङ्गबाट आयो भनेर भन्नुहुन्छ भने सबै कुरामा बहस खुला गर्ने। हामीले हेर्छौँ जापानमा सेकेन्ड वर्ल्ड वार पछि संविधान जारी भयो। त्यो संविधान कुनै संविधानका ज्ञाताहरूले लेखेको होइन, हेर्नुहोस्, अमेरिकाका सैनिकहरूले लेखेको, अहिलेसम्म संशोधन भएको छैन। तर सेकेन्ड वर्ल्ड वार पछि लगत्तै तपाईँको चाहिँ भारतमा 1950मा संविधान जारी भएको हो नि त। आजको मितिसम्म यो 2 वर्ष चाहिँ भएको छैन। 2024सम्म 106 पटक संविधान संशोधन भयो। शासकीय स्वरूप पनि फेरिएको छैन, निर्वाचन प्रणाली पनि फेरिएको छैन, संसदद्वारा निर्वाचित प्रधानमन्त्री पनि परिवर्तन भएको छैन। राज्य सञ्चालनको क्रममा अप्ठ्यारो पर्दाखेरि यो दल ऊ दलको कुरा भएन। संविधानले यदि अप्ठ्यारो पार्छ भने जुन दलको सरकार भए पनि गर्न त त्यसले बाधा पुग्दैन नि। अमेरिकाकै कुरा भन्नुहोस्, 237 वर्ष भयो अमेरिकन संविधान जारी भएको, 23 पटक संविधान संशोधन भयो, प्रधानमन्त्री प्रणाली फेरिएको छैन, कार्यकाल फेरियो। यो दुई दुई वर्ष दुई दुई पटक कार्यकाल त पछि मात्रै संशोधनद्वारा भएको हो। तर तर हामी कहाँ त के भयो भनेर भन्नुहुन्छ भने जेनजी गत सालको भदौ 23 र 24 गते भएको जुन जेनजी आन्दोलन हो, त्यो जेनजी आन्दोलनले सम्पूर्ण सत्ता परिवर्तन गर्यो। त्यो आन्दोलनका तपाईँ चाहिँ मूल तपाईँको चाहिँ स्टेक होल्डर हामी हौँ। जेनजी आन्दोलनको जनादेशको बलमा हामीले अहिलेको संविधान पुनर्लेखन गर्न पाउनुपर्छ भन्ने सोचबाट उहाँहरू अगाडि आउनुभयो। होइन, ठिक छ, जुन बेला जेनजी आन्दोलन भयो त्यो बेला त कैयौँले भनेका त थिए त संविधान कोल्याप्स गरिदिउँ। सुशीला कार्कीले नै संविधान संशोधनमा कैयौँ तपाईँ संविधानसँग असहमत कुराहरू संविधान संशोधनको सुझाव बुझेकी थिइन्, बुझेकै हो त। भने जेनजी आन्दोलन जुन भयो त्यो ठिक छ, जेनजी आन्दोलन तपाईँ साम्राज्यवादीले अपहरण गरे, तर जेनजी आन्दोलनको माग त स्पष्टै छ त, भ्रष्टाचारका विरुद्ध हो, सामाजिक सञ्जालमा लगाएको रोगका प्रतिबन्धका विरुद्ध हो। त्यसले सिङ्गो तपाईँको चाहिँ संविधान सभाले कायम गरेको वा नेपालका कम्युनिस्टहरूले लोकतान्त्रिक शक्तिहरूले झन्डै झन्डै 70 वर्षदेखि सङ्घर्ष गर्दै आएको संविधान सभा गणतन्त्र त्यसका विरुद्धका लागि दिएको जनादेश हो र जेनजी आन्दोलनको जनादेश। भने अहिले जेनजी आन्दोलनको जनादेशको नाममा कथित अहिलेको सरकारले संविधानका सम्पूर्ण कुरालाई जुन चलाउने उद्देश्यका साथ अगाडि बढ्यो, त्यस कारणले गर्दाखेरि हाम्रो त्यसमा विरोध रह्यो। सरकारबाट त्यसको प्रत्यक्ष लिखित रूपमा तपाईँको चाहिँ हामीलाई आश्वस्त नपारिकन अहिलेको सरकार लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ, धर्मनिरपेक्षताको पक्षमा छ, समावेशिताको पक्षमा छ। उसले मिश्रित निर्वाचन प्रणालीलाई चाहिँ चलाउन चाहन्न, निर्दलीय स्थानीय तह बनाउन चाहन्न, निर्दलीय राष्ट्रिय सभा बनाउन चाहन्न भन्ने कुरामा उसको स्पष्ट कमिटमेन्ट नआइकन यही अवस्थामा तपाईँहरूसँग सहकार्य गर्न त गाह्रो पर्छ। फेरि अर्को समस्याको कुरा के छ भन्नुहुन्छ भने यो सरकार पश्चिमाहरूको सरकार हो भन्ने कुरामा बरु हामी अलमलमा छौँ। जति पनि अन्तर्राष्ट्रिय समाचार माध्यमहरू छन् नि, सबैले एउटै स्वरमा के भनेका छन् भने बालेनको सरकार पश्चिमा समर्थित सरकार हो। अझ यसको अर्को विशेषता तपाईँहरूले हेर्नुहोस्, सरकार अहिलेको गणतन्त्रात्मक संविधान अन्तर्गत बनेको, त्यही संविधान अन्तर्गत स्वतन्त्र पार्टीको गठन भएको, तर त्यो पार्टीबाट सिफारिस गरिएको व्यक्ति निर्दलीय छ। बालेनको सम्पूर्ण चरित्र हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ? दलीय आचरण छ, उनले संसदलाई उपेक्षा गर्छन्, जवाब दिन मान्दैनन्, पार्टीका बैठक सेमिनारमा बस्न मान्दैनन्, पार्टीको महाधिवेशन बिचमै छोडेर हिँड्छन्। किनभने 79को निर्वाचनमा उनी स्वतन्त्रबाट जितेर आएका हुन्। स्वतन्त्रको धङधङ्गी अर्थात् निर्दलीयताको धङधङ्गी उनको दिमागबाट हटेको छैन। हेर्नुहोस्, व्यक्ति निर्दलीय, प्रधानमन्त्री गणतन्त्र अन्तर्गतको। दोस्रो कुरा, उनको जुन सञ्जाल छ त्यो सञ्जाल फेरि के छ भन्नुहुन्छ भने राजावादीहरूको कोर टिम छ। तपाईँले कुमार बेन भन्नुहोस्, अन्तर्राष्ट्रिय पत्र पत्रिकाले लेख्छन् नेपालमा आरएसएसको फाउन्डर, भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसको नेपालको फाउन्डर कुमार बेन हो भन्छन्। पत्रकार साथीहरूले मलाई पर्सनली पनि तपाईँलाई सम्पर्क गर्नुभयो भने मैले त्यो सबै लिङ्कहरू फेरि तपाईँको चाहिँ चान्चुने पत्रिकाहरूका होइनन्, हेर्नुहोस्, प्रतिष्ठित पत्रिकाहरू। कुमार बेन तपाईँको चाहिँ आरएसएसको फाउन्डर, उनले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छन्, तर प्रधानमन्त्री हो कि राष्ट्रपति हो भनेर बोल्दैनन्। हेर्नुहोस्, यदि उनीहरू गणतन्त्रका पक्षधर हुन् त भने भइहाल्यो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। राष्ट्रपतिको सवालमा किन हो रिजर्भेसन उहाँहरूको? राजालाई रिझाउन हो, राप्रपालाई रिझाउन हो? राप्रपाको अध्यक्ष उनीहरूको महाधिवेशनमा गएर भन्छ तपाईँहरूको बाकसमा हाम्रा पनि भोट परेका छन्, संवैधानिक राजालाई नबिर्सनु होला है भनेर। कडी जोड्दै ल्याउनुहोस् त। अहिले उनीहरूको महाधिवेशनले ठिक छ समावेशी गणतन्त्रको कुरा गरेको छ, संवैधानिक समाजवादको कुरा गरेको छ, होइन त? हुन त यी सबै थोत्रा कुराहरू उनीहरूका पार्टी नयाँ विचार थोत्रा, सङ्घीयताको विरोधको कुरा पनि ल्याएका छन्। तर आश्चर्यको कुरा के छ भने संविधानको जुन तीनवटा स्तम्भ मध्येको एउटा स्तम्भ हो नि धर्मनिरपेक्षता, धर्मनिरपेक्षताको बारेमा उहाँहरू बोल्नुहुन्न, नजानेर नबोलेको हो र उहाँहरू। त्यत्रो दिन महाधिवेशन चल्छ, महाधिवेशनमा देश विदेशका सबै कुराहरूको बारेमा उहाँहरूले विश्लेषण गर्नुहुन्छ, तर धर्मनिरपेक्षताको बारेमा बोल्नुहुन्न। संसदको पहिलो बैठकमा पिजन हलमा तपाईँको गीताको पाठ समराइज गरेर सांसदहरूको तपाईँको चाहिँ पिजन हलमा राखिदिन्छन्। पहिलो दिनको संसद अधिवेशन बोलाउँदाखेरि तपाईँ भजनका धुनहरू गाउँछन्।
भने यसरी हेर्दाखेरि के देखिन्छ भने उहाँहरूको कनेक्सन कहीँ न कहीँ राजावादीहरूसँग जोडिया छ। हेर्नुहोस्, त्यो स्थितिमा त्यो शक्तिबाट अगाडि बढाइएका जुन संविधान संशोधनका कुराहरू छन् त्यो निश्चित रूपले देशको गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, 72को तपाईँको शक्ति सन्तुलनले कायम गरेको शासकीय स्वरूप, निर्वाचन प्रणालीका विरुद्ध भएको हुनाले नै त्योभित्र हाम्रो सङ्घर्ष चलेको छ। अब सुरुमा गएका सुरुमा नगएका कारणले गर्दाखेरि त्यो पार्टी ठिक हुने, कङ्ग्रेस जाँदै गएन, यसको अर्थ कङ्ग्रेस सबै तपाईँको चाहिँ प्रश्न भएर नगएको हो त? त्यो सम्बन्धित धारणा त बल्ल उहाँहरूले आज सार्वजनिक गर्दै हुनुहुन्छ। ठिक त्यसै प्रकारले एमालेका साथीहरू पनि केही दिन जानुभयो, पछि जानु भएन। तर हामी चार दल त त्यो भित्र रहेर तपाईँ आफ्ना कुराहरू राखेका छौँ नि। यदि हामीहरू त्यो भित्र नभएको भए धेरै कुराहरू बाहिर आउँथे त पत्रकार माध्यमबाट। तर त्यहाँ गएर बिग्रेको छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, त्यहाँ बरु हाम्रो उपस्थितिका कारणले गर्दाखेरि पत्रकारलाई निषेध गरियो। हेर्नुहोस्, केही समय त स्वयं हाम्रै मोबाइल पनि निषेध गरियो, कुरा बाहिर जान्छन् भनेर। अब मैले हिजो बीबीसीको रिपोर्ट पढेको, 47,000 सुझावहरू आएका छन् भन्ने छ बीबीसीको न्युज, तपाईँले रिपोर्ट हेर्नुहोस् त। अब यतातिर कसैले 41,000 भनेका छन्, अस्ति हामीलाई भन्दाखेरि 43-44 हजार सुझावहरू आएका छन् भनेर भनेका छन्। सुझाव लिने, सुझाव सङ्कलन गर्ने मापदण्ड त उहाँहरूले कार्यदलमा कहिले ल्याउनु भएन। हेर्नुहोस्, सर्वसाधारणसँग सुझाव सङ्कलन गर्ने मापदण्ड त होला त। संविधान सभाको क्रममा पनि संविधानका सदस्यहरू सुझाव सङ्कलनको लागि गएका छन् जनताको बिचमा। सुझाव सङ्कलनको मापदण्ड त संविधान सभाले तय गरेर नै गएका छन्। उहाँहरू आफ्ना आफ्ना खालका मान्छेहरूको बिचमा चाहिँ गएर सुझाव सङ्कलन गर्ने अनि आएर रिपोर्ट गर्ने, जनताले तपाईँको चाहिँ राजतन्त्र चाहियो भन्छन्, फलाना नेतालाई जेल हाल भन्छन्, ढिस्काना नेतालाई फाँसी लगाऊ भन्छन्। ती कुरा पनि के गर्ने भन्दाखेरि प्रतिवेदनमा इन्कर्पोरेट गर्ने, लेखेर जानुपर्छ। भने यसरी एकलौटी ढङ्गबाट तपाईँको चाहिँ के छ भनेर भन्नुहुन्छ भने उनीहरूले संशोधनको जुन कार्यदलको काम छ त्यसलाई अगाडि बढाएका छन्। यद्यपि संसारमा त विभिन्न मोडेलबाट संविधान संशोधनको बारेमा बहस त चल्छ नि। अहिले सरकारले यो बनाएका कारणले हामी त राजनीतिक व्यक्ति हौँ, यो कानुनी छ गैर कानुनी छ त्योभन्दा पनि हामीले हेर्ने के हो भने हामी राजनीतिक व्यक्ति भएको हुनाले संविधान संशोधनको कुरालाई हामीले राजनीतिक रूपले नै हेर्छौँ। त्यसो भन्यो भने त राप्रपासँग हामीले कुनै तपाईँको चाहिँ सम्बन्ध राख्न भएन। राप्रपासँग मिले त हिजो सरकार बनाएका उदाहरणहरू त छन् त, छैनन् र? हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हामी राजनीतिक व्यक्ति भएका कारणले गर्दाखेरि संवादको कुरा, छलफलको कुरा यो संस्थासँग गर्ने, यो संस्थासँग नगर्ने हामीले त्यस्तो कुनै बाउन्ड गर्दैनौँ। सबैसँग हामीले तपाईँको संवादहरू गर्न सक्छौँ, तर उनीहरूका विचारबाट हामी प्रभावित हुने कुराहरू भएन। प्रभावित हुने भए त अहिले हुन्थ्यो नि त। अहिले अब त्यहाँ दुईवटा दल मात्रै बाँकी रहे, राप्रपा र स्वतन्त्र पार्टी। हामी हाम्रो विचारमा क्लियर छौँ। कतिपय अवस्थामा सरकारका मान्छेसँग पनि हामीले डायलग गर्छौँ, त्यस प्रकारका समितिहरूमा पनि गएर आफ्ना धारणाहरू राख्छौँ, बाहिर पत्रकारहरूसँग पनि अन्तर्क्रिया गर्छौँ। त्यसैले गर्दाखेरि त्यहाँ हामी जानु गलत भएको, गैर कानुनी भएको हामीले ठान्दैनौँ। त्यो राजनीतिक प्रश्न हो। राजनीतिक प्रश्नलाई राजनीतिक ढङ्गबाट नै हामीले समाधान गर्नुपर्ने हो, समाधान गरिनुपर्ने हुन्छ। यद्यपि कन्स्टिट्युसनली भनेको कुरालाई मैले फेरि अन्यथा लिँदिनँ, त्यो कानुनी मामिला हो, संवैधानिक तपाईँको चाहिँ आँखाबाट हेर्दाखेरि त्यो पनि एउटा फ्याक्टर हो। तर हामीले त्यसलाई राजनीतिक रूपले हेरेका छौँ। राजनीतिक रूपले हेरेको हुनाले त्यहाँ हामी गएका छौँ, विभिन्न बैठकमा आफ्ना कुराहरू पनि राखेका छौँ, सरकारलाई सुझाव पनि दिएका छौँ। तर प्रतिवेदन एकलौटी ढङ्गबाट लेख्ने र त्यसले देशमा लोकतान्त्रिक गणतन्त्रको आधार कमजोर पार्ने नियत र षड्यन्त्र देखेपछि हामीले आफ्ना कुराहरूलाई बोल्डली निर्भीकतापूर्वक त्यहाँ राखेर त्यहाँबाट अलग भएका छौँ, त्यहाँबाट बाहिर आएका छौँ। र आज त यसको अन्तिम दिन हो। हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने उनीहरूले यिनीहरू गइदिए हुन्थ्यो भन्ने थियो, किनभने यसै पनि अब समय सिद्धिन थालेको थियो, प्रतिवेदन लेखनको काम अगाडि बढिसकेको थियो। हामीले पनि जबसम्म यो बारेमा सरकारको कमिटमेन्ट आउन्न तबसम्म हामी पनि मान्दैनौँ भन्ने कुरा भयो। गर्दा गर्दा त अब तपाईँ त 22मा यस्तै 22-23मा हामीले ध्यान आकर्षण गराएका हौँ, आज त 25 हो, नरहेकी बाँस नबजेकी बाँसुरी हेर्नुहोस्। हो, त्यसैले गर्दाखेरि यसको जुन अब गलत प्रकारको प्रतिवेदन आयो भने वा मुलुकलाई अराजकतातर्फ लिएर जाने यसको तपाईँको चाहिँ प्रतिवेदन आयो भने त्यो बेला पनि फेरि यसका विरुद्ध सङ्घर्षका लागि हाम्रो बाटो त खुलै नै रहन्छ। यही कुराहरू यहाँहरूको बिचमा राखेँ। धन्यवाद।
आज एउटा महत्त्वपूर्ण विषयमा संवाद डबलले संवादमा निम्ति आएकोमा म आयोजकप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म भूमिका नबाँधिकन आज उहाँहरूले जे विषयमा हामीलाई आफ्नो धारणा राखिदिनुहोस् भनेर आमन्त्रण गर्नुभएको छ। त्यो विषयमा म सिधै प्रवेश गरेँ। प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको नेतृत्वमा एउटा संविधान संशोधन बहस पत्र कार्यदल, त्यसको अफिसियल नाम त्यही होला, तयार गर्ने कार्यदल गठन भएको छ र त्यसले काम गरिरहेको छ भन्ने कुरा सार्वजनिक रूपमा विदितै छ। संयोगवश संवैधानिक कानुनको विद्यार्थीको हैसियतले म सहित हामी केही कानुन व्यवसायहरूलाई, सिनियर एडभोकेटहरूलाई बोलाइएको थियो। म गएको दिन मान्य देव गुरुङ र मनोज भट्ट हुनुहुन्थ्यो। मैले त्यहाँ पनि आफ्नो धारणा राखेँ र यसको सम्बन्धमा दुई तिनवटा कुरा म एकदमै बुदागत रूपमा भन्न चाहन्छु। पहिलो कुरा, यो जुन कार्यदल बन्यो, यो कार्यदल कुनै कानुन बमोजिम बनेको कार्यदल होइन, कुनै संविधान बमोजिम बनेको कार्यदल होइन र यो मन्त्री परिषदको निर्णयद्वारा बनेको कार्यदल हुनाले यो कार्यदलको वैधानिकता र संवैधानिकता के हो भनेर हामी आफूले नै आजको दिनसम्म छुट्याउन सकेका छैनौँ। त्यसैले कानुन र संविधान बमोजिम नबनेको कार्यदलको सम्बन्धमा त्यति धेरै छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। क्याबिनेटले डिसिजन गर्यो, क्याबिनेटले डिसिजन गरेर एउटा कार्यदल बन्यो, त्यसलाई एडमिनिस्ट्रेटिभ डिसिजन, प्रशासनिक निर्णय भनिन्छ। प्रशासनिक निर्णयको सीमा हुन्छ, त्यसले जसले गठन गर्यो त्यो प्रति उत्तरदायी र जवाफदेही हुन्छ। त्यो जनताप्रति जवाफदेही होइन, त्यो संसदप्रति जवाफदेही होइन, त्यो राजनीतिक दलप्रति जवाफदेही होइन, केवल प्रधानमन्त्रीप्रति मात्रै जवाफदेही भएको हुनाले यसलाई त्योभन्दा बढी रूपमा बुझ्ने हुँदैन। एक। दुई, मैले त्यहाँ पनि भनेको कुरा यहाँ पनि दोहोऱ्याउँछु, उहाँहरूको भावनामा चोट नपरोस्। त्यस्तो प्रकृतिको कार्यदलमा राजनीतिक दलले प्रतिनिधि पठाउने कुरा नै आफैमा अवैधानिक र अलोकतान्त्रिक थियो। त्यसलाई उहाँहरूले कसरी स्वीकार गर्नुभयो, कसरी उहाँहरू त्यहाँ गएर बस्नुभयो भन्ने कुरा नै आजसम्म जो जो जानुभयो उहाँहरूले पनि प्रष्ट रूपमा चित्त बुझ्ने जवाफ दिनुभएको छैन। दलहरूको उपस्थिति नै त्यसमा अलोकतान्त्रिक थियो, गैर कानुनी थियो, किनभने प्रधानमन्त्रीप्रति उत्तरदायी हुने प्रशासनिक निर्णयद्वारा गठित कार्यदलमा संविधानले जन्माएका र पार्लियामेन्टले जन्माएका दलहरू, त्यो पनि संविधान सभामा बसेर अनुभव खारिएका व्यक्तिहरू प्रधानमन्त्रीको सल्लाहकारको अन्तर्गतको कमिटीमा गएर बस्ने र आजसम्म वा जुन दिनसम्म बस्नुभयो त्यो बस्ने कुरा नै गैर कानुनी छ भन्ने मेरो हिजैदेखिको मान्यता थियो। आज पनि म त्यो दोहोऱ्याउन चाहन्छु। दुई। तीन, अब संविधान संशोधनको विषयमा कुरा गर्दाखेरि हाम्रो विगतको संसदीय र संवैधानिक अभ्यासको क्रममा संविधान संशोधनको आवश्यकता महसुस गरिएकै छ। हरेक संविधानले त्यो संशोधनको आवश्यकता महसुस गरेर नै संविधानमा संविधान संशोधन सम्बन्धी प्रावधान राखिएको हुन्छ। संसारका लोकतान्त्रिक संविधान भएका मुलुकमा जसरी त्यो प्रावधान छ, हाम्रो संविधानमा पनि संविधान संशोधन गर्ने प्रावधान छ। त्यो प्रावधानले नै संविधान संशोधन आवधिक रूपमा हुनुपर्छ भन्ने कुरा त्यो आफैले स्पष्ट पार्छ र त्यसले संविधान संशोधन गर्ने प्रक्रिया के हुन्छ भन्ने कुरा त्यो संविधानले नै निर्धारण गरिदिएको हुन्छ र संविधानको संशोधन पार्लियामेन्टबाट हुन्छ। त्यो यान्त्रिक कुरा भयो, पार्लियामेन्टबाट संविधान संशोधन हुने यो यान्त्रिक कुरा भयो। राजनीतिक कुरा चाहिँ के हो भने संविधान भनेको सबै राजनीतिक दलहरूको साझा दस्तावेज हो, नेपाली जनताको साझा दस्तावेज हो, सबैले अपनत्व ग्रहण गरेको राजनीतिक र संवैधानिक दस्तावेज हो। खैर त्यसका विषयवस्तुमाथि विभिन्न राजनीतिक दलका फरक मत हुन सक्छन्। यो संविधान जारी हुँदाकै बखत केही असहमतिहरू थिए, त्यो जग जाहेर छ। तर त्यो नेपाली जनताको साझा दस्तावेज हो। आवधिक निर्वाचनले संविधानका आधारभूत विषयवस्तुहरूको जनादेश खण्डित गर्न सक्दैन। मेरो वाक्यांश फेरि ध्यान दिएर सुन्नुहोला। आवधिक निर्वाचनको जनादेशले संविधानका आधारभूत विषयवस्तुहरूको लाई त्यसको जनादेशलाई खण्डित गर्न सक्दैन। प्रत्येक 5 वर्षभित्र पछि निर्वाचन हुने अनि निर्वाचन भएपछि संविधान संशोधन गर्ने भन्ने कुरा हुँदैन। आवश्यकताको आधारमा संविधान संशोधन हुन सक्छ, तर आवधिक निर्वाचन भएर एउटा पार्टीले बहुमत ल्यायो भन्ने आधारमा संविधानको संशोधन हुँदैन। किनभने संविधान साझा दस्तावेज हो, शक्ति सन्तुलनको दस्तावेज हो। त्यसमा पनि यो संविधान संविधान सभाले बनाएको संविधान भएको कारणले गर्दा विधिशास्त्रीय मान्यताका आधारमा, संवैधानिक विधिशास्त्रका आधारमा संविधान सभाभन्दा माथि अर्को कुनै पनि शक्ति हुँदैन। अहिलेको संविधान संविधान सभाले जन्माएको, अहिलेको संसद संविधानले जन्माएको। जसले आफूलाई जन्म दियो त्यसलाई मृत्यु गर्ने अधिकार त्यो संसदलाई हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र, यो वाक्य ठिक हुन्छ। सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्र यो संविधानको आधारभूत विशेषता हो। त्यो सङ्घीय लोकतान्त्रिक र समावेशी गणतन्त्रलाई तलमाथि पार्ने अधिकार संसदलाई 2/3 होइन। कल्पना गर्नुहोस्, सबै सिट एउटा पार्टीले जितेछ वा फरक फरक पार्टीले जिते पनि सबै पार्टीका प्रतिनिधिहरू सहमत भएछन्, 259 जना सबै सांसदहरू सहमत भएछन् संविधान संशोधन गर्न भने पनि सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रलाई संशोधन गर्न पाइँदैन। यो संविधानको आधारभूत विशेषता हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले जे बहस पत्रको नाममा त्यहाँ छलफल भइरहेको छ, हामीले हेऱ्यौँ, त्यहाँ आधिकारिक दस्तावेज दिएको थिएन, त्यहाँ एउटा प्रेजेन्टेसन गरियो। त्यहाँ प्रश्नहरू कस्ता थिए भने स्थानीय तहलाई गैरदलीय बनाउने कि नबनाउने भन्ने प्रश्न पनि थियो। शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था ठिक छ कि छैन भन्ने प्रश्नावली पनि थियो। त्यसमा बहसपत्र वा छलफल गर्ने अधिकार दलीय व्यवस्थामा संविधानको धारा 74 ले संसदीय व्यवस्थामा भनेको छ, हाम्रो दलीय व्यवस्थामा स्थानीय तहको निर्वाचन गैरदलीय गर्ने भन्ने कुरा राखेर संविधानको बहस चलाउन पाइँदैन। अनि त्यस पछाडि अहिले सत्तारूढ दलले महाधिवेशनबाट क्लियर गर्यो। के क्लियर गर्यो भन्दाखेरि अब सङ्घीयताको स्वरूप परिवर्तन गर्ने र प्रदेशको स्वरूप परिवर्तन गर्ने भन्यो। अनि के गर्ने प्रदेशको स्वरूप परिवर्तन गर्ने भन्दाखेरि यो प्रदेश सभालाई खारेज गर्ने। हाम्रो सङ्घीयता भनेकै त्यही प्रदेश सभा हो। त्योभन्दा स्थानीय तह त हिजो पञ्चायतकालमा पनि थियो, केन्द्र त हिजो पञ्चायतकालमा पनि थियो। सङ्घीयता झल्काउने आधारभूत संरचना हाम्रोमा के हो भन्दा प्रदेश संरचना नै हो। त्यो प्रदेश संरचना नै खारेज गर्ने भनेको सङ्घीयता समाप्त पार्ने हो। भनेपछि गैरदलीय व्यवस्था लागू गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ, सङ्घीयता खारेज गर्ने कि नगर्ने भन्ने पनि त्यहाँ प्रश्न छ। अनि त्यस्तो प्रश्न गर्न नपाइने संविधानको जुन आधारभूत संरचना छ त्यो संरचनाको विपरीत ती प्रश्नहरू त्यहाँ उठेका हुनाले त्यो अधिकार मैले भने त्यो प्रधानमन्त्रीको सल्लाहकारको अध्यक्षताको कार्यदल होइन, सिँगै संसदका सबै तल्लो सभा र माथिल्लो सभाका सबै सांसदहरू तयार भयो भने पनि त्यो गर्न पाइँदैन। त्यसो भएको हुनाले जे काम त्यहाँ भइरहेको छ त्यो गैर संवैधानिक छ मैले भने। अब अर्को अचम्मको कुरा के छ त्यसमा भने प्रतिनिधि सभा नियमावली पारित भयो, आन्तरिक काम कारबाहीलाई नियमित गर्नका लागि प्रतिनिधि सभा नियमावली बन्ने हो। त्यहाँ के व्यवस्था राखियो भने संविधानले संशोधन गर्नका लागि प्रक्रिया निर्धारण गरेको छ। तल्लो सदनको भनेको प्रतिनिधि सभाको पनि 2/3 र राष्ट्रिय सभाको पनि 2/3 चाहिन्छ। अनि प्रदेशको अधिकारसँग सम्बन्धित विषय छ भने त बहुमत प्रदेश सभाले पनि त्यसलाई पास गर्नुपर्छ। 7वटा मध्ये 4वटा प्रदेश सभाले पास गर्यो भने मात्रै अनि प्रदेशको अधिकारहरू तलमाथि गर्ने गरिकन संविधान संशोधन गर्न पाइन्छ। संविधान संशोधनको यो संवैधानिक व्यवस्था जुन छ यसको प्रतिकूल हुने गरिकन अहिलेको सत्तारूढ दलको झन्डै 2/3 भएको सांसदले कस्तो नियमावली पास गर्यो भने प्रतिनिधि सभाले मात्रै संविधान संशोधन गरेर नियमावली पास गर्यो। हास्यास्पद, लज्जास्पद। हामीलाई विदेशका कानुन व्यवसायीहरूले, जजहरूले, आज पनि बारमा फ्रान्स र जर्मनीका प्रतिनिधिहरू आइरहनु भएको छ। म यहाँ बोलिरहँदाखेरि तिमीहरूको संविधानमा दुईटा हाउसले मात्रै संविधान संशोधन गर्ने भनेको छ, तिमीहरूको पार्लियामेन्टले यस्तो कानुन बनायो, साँच्चै हो भनेर इमेल गरे, कतिले फोन गरे। हामीले होइन भन्न सक्ने अवस्था थिएन, हामीले हो भन्नै पर्यो। संविधानको व्यवस्था प्रतिनिधि सभा नियमावलीले उल्टाइदियो, त्यहाँ 182 जनाका हात पड्किएर त्यो पारित भयो। भनेपछि हामी कतातर्फ जाँदैछौँ भन्ने यसले सङ्केत गर्छ। सरकार यो संविधान विपरीत गइरहेको छ। सरकार लोकतन्त्रलाई नियन्त्रण गर्न उद्धत देखिन्छ। विद्यार्थी युनियन, ट्रेड युनियन लगायतका संस्थाहरूलाई खारेज गरिसकिएको अवस्था छ। प्रेसमाथि नियन्त्रण गरिएको अवस्था छ, विज्ञापन रोकेर प्रेसमाथि नियन्त्रण गरिएको अवस्था छ। सामान्य नागरिकले र कर्मचारीले सरकारको आलोचना गर्दा थुनामा पर्नु परेको र जागिर जानु परेका घटनाहरू सामान्य बन्न थालेका छन्। सुकुम्बासीहरूको क्रन्दन र रोदन हामीले देखेकै छौँ, त्यो देखिएको छ। भनेपछि सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चरित्रलाई नियन्त्रण गर्न र निरङ्कुशतातर्फ अगाडि बढिरहेको छ। यस्तो अवस्थामा यो संविधान बहस जुन कार्यदल भनिएको छ, त्यो कार्यदलको भविष्य के हुन्छ भनेर त्यसमा हामीले चिन्ता गर्ने भन्दा पनि सिँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्य र लोकतन्त्रको भविष्य के हुन्छ भन्ने कुरा चाहिँ बढी चिन्ताजनक छ। हामी सबैले होसियारीका साथ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन संविधान सभाको माध्यमबाट हामीले प्राप्त गर्यौँ, त्यसलाई अझै बलियो बनाउनका लागि संविधानमा संशोधन आवश्यक छ। तर आधारभूत संरचना परिवर्तन नगरिकन संविधान संशोधन गरिनुपर्छ। संविधान संशोधन आजको आवश्यकता हो, तर सत्तारूढ दलले जे चाहे त्यही संविधान संशोधन हुँदैन। यदि त्यसो गरियो भने मुलुक दुर्घटनातर्फ जानेछ। नेपाली जनताले योभन्दा क्षति र लोकतन्त्रमा योभन्दा बढी दुर्घटना खप्न सक्ने क्षमता नेपाली जनतासँग छैन। त्यसैले आज हामी गम्भीर मोडमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि हामी सबै एकजुट हुनु परेको छ। न्यायपालिका पनि नियन्त्रित हुने प्रयासहरू सुरु भएका छन्। न्यायपालिकालाई दबाबमा राखिएको छ। स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि प्रश्नहरू उठाइएका छन्। त्यसले जब कार्यपालिका र व्यवस्थापिकाले संविधानभन्दा बाहिर गएर काम गर्छन्, त्यति बेला नियन्त्रण गर्ने संयन्त्र भनेको न्यायपालिका हो। आज न्यायपालिकामाथि पनि दबाब सृजना गरिएको छ। न्यायाधीशहरूलाई त्रासमा राखिएको छ। सबै संवैधानिक अङ्गहरू त्रासको भरमा र दबाबको भरमा काम गर्न बाध्य बनाइएको छ। यस्तो बेलामा लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त सबैजना जागरुक हुनुपर्ने बेला भएको छ। मैले यति कुरा भनिकन आफ्नो भनाइ टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार।